डिभी लटरी 2025 को रिजल्ट चाहिँ आइसकेको छ र तपाईहरुमध्ये कतिजनाले हेरि पनि सक्नुभएको छ, कतिजना व्यक्तिहरूले हेर्नुभएको छैन भने आजको यो भिडियोमा मैले तपाईहरुलाई चाहिँ डिभी लटरीको जुन साइट छ त्यो साइट कुन, एक्चुअल साइट कुन हो र कुन साइटबाट तपाईहरुले डिभी लटरी चेक गर्न सकिन्छ त्यो तपाईहरुलाई म बताउँछु। सर्टकटमा भिडियो छोटो रहेको छ, तपाईहरुलाई एकदम इन्फर्मेटिभ रहेको छ, किनभने कतिपय साथीहरूले चाहिँ गलत साइटमा गएर तपाईहरुले डिभी लटरी चेक गर्नुहुन्छ। यो अवस्थामा के हुन्छ भने रिजल्ट त तपाईहरुलाई सही नै देखाइदिन्छ अथवा तपाईहरु फ्रड पनि हुन सक्छ क्या। जस्तै त्यहाँनिर चाहिँ डिभी लटरी तपाईँलाई पऱ्यो भन्छ, पछि तपाईँले प्रोसेसिङ गर्दाखेरि अलिकति पैसा लाग्छ, यताउता पनि भनिदिन्छ। अनि लास्टमा के हुन्छ भने कि तपाईँलाई थाहा हुन्छ कि पछि गएर तपाईँको डिभी लटरी नपरेको रहेनछ अथवा परेको रहेछ, त्यहाँनिर परेन भनेर देखाउन पनि सक्छ क्या। त्यसैले तपाईँहरूलाई म ट्रस्टेड साइटको बारेमा बताउँछु। हुन त तपाईँहरूलाई थाहा नै छ होइन, तर पनि म तपाईँलाई बताउँछु र तपाईँहरूको जुन यो भिडियो हेरिरहेको डिस्क्रिप्सन बक्समा पनि त्यो लिङ्क प्रोभाइड गरिदिन्छु। अब म तपाईँलाई बताउँछु कुन साइटबाट चेक गर्ने। मोबाइलबाट पनि सकिन्छ, तपाईँ पिसी जुन साइट छ, डिभाइस छ, त्यहाँबाट सकिन्छ। अब म तपाईँलाई चेक गरेर देखाउँछु। अब सिम्पली तपाईँहरूले आफ्नो मोबाइललाई ओपन गर्नुहोला। मोबाइलमा तपाईँहरूले क्रोम ब्राउजर छ भने क्रोम ब्राउजर, छैन भने कुन ब्राउजर छ त्यो ओपन गर्नुहोला। अनि त्यसपछि तपाईँले यहाँनिर चाहिँ के लेख्नुहोला भने डिभी लटरी होइन, जुनमा चाहिँ तपाईँहरूले के लेख्नुहोला, रिजल्ट लेख्नुहोला होइन। मैले यहाँ मिस्टेक टाइप गरेँ अनि यहाँनिर नेक्स्ट गरिदिनु होला। अनि त्यसपछि तपाईँहरूलाई यहाँनिर फर्स्टमा टपमा एउटा वेबसाइट सो हुन्छ है, वेबसाइट जुनमा चाहिँ भनेको छ यहाँनिर युएस स्टेट भनेको छ होइन, डिभी प्रोग्राम डट होइन स्टेट जिओभी लेखेको हुन्छ। यसमा मात्रै जानु होला, तलतिर अरू वेबसाइट पनि हुन्छ, त्योतिर नजानु होला। अनि यहाँनिर तपाईँहरू सिधै यहाँ चेक स्टेटस भन्ने ठाउँमा टच गर्नु होला, तपाईँ यहाँ क्लिक गर्न सक्नुहुनेछ। अनि यहाँ क्लिक गरेपछि तपाईँहरूलाई थोरै वेट गर्न भन्छ। अनि यहाँ तपाईँले के गर्नु होला, यहाँनिर जानकारी दिन्छ कि तपाईँहरूले यहाँनिर स्टेटस चेकिङ भन्ने हुन्छ, यसमा क्लिक गर्नु होला होइन, अथवा यहाँनिर टच गरिदिनु होला। अनि त्यस पछाडि तपाईँहरूले यहाँनिर सम्पूर्ण चिजहरू देखाइदिन्छ। जस्तै यहाँनिर सबमिसन नम्बर रहेको छ, तपाईँले माथि टपमा यहाँनिर सबमिसन नम्बर दिनुहोला, जुन चाहिँ तपाईँहरूले डिभी लटरी भर्दाखेरि तपाईँहरूलाई एउटा कागजमा अथवा फोनबाट भरेको छ भने तपाईँहरूलाई एउटा पिडिएफमा पनि दिएको हुन्छ, त्यो तपाईँले यहाँनिर जस्तो त्यस्तै लगाउनु होला। अनि यहाँनिर कतिपय साथीहरू झुकिनुहुन्छ, यहाँ दोस्रो नम्बरमा तपाईँले लास्ट फ्यामिली नेम भनेको हुन्छ क्या। लास्ट फ्यामिली नेम भनेको तपाईँले थर क्या, जस्तै अब मैले यहाँनिर मेरो थर के हो त शेर्पा हो, तपाईँहरूको थर के हो तपाईँहरूले त्यस्तो राख्नु होला है। यस्तो टाइपको तपाईँले यहाँ वर्ष चाहिँ तपाईँहरूले इयर्स भनेको हुन्छ, इयर्स अफ बर्थ भनेको हुन्छ। यहाँनिर तपाईँहरूले कुन बर्थ रहेको छ तपाईँहरूले यो बर्थ सिम्पली राखिदिनु होला क्या। जस्तै यहाँनिर मेरोमा चाहिँ यहाँनिर 1996 मैले यसरी फर इक्जाम्पलको लागि राखेँ नि त। अनि यहाँनिर तपाईँले डेट अफ बर्थमा अरू चिजहरू थप्नु पर्दैन, मिति गते त्यस्तो राख्नु पर्दैन है, जस्तै महिना र गते चाहिँ राख्नु पर्दैन। अनि यहाँनिर सिम्पली तपाईँले यहाँ क्याप्चा देख्दै हुनुहुन्छ नि, यो क्याप्चा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको आउँछ क्या। जस्तै अब तपाईँले यहाँनिर मेरोमा चाहिँ 4MJB लेखेर आएको छ नि, तपाईँहरूले कोल्टे पारेर त्यो बुझेन भने तपाईँले यहाँनिर रिफ्रेसको बटनमा टच गरिदिने, अनि यहाँनिर रिफ्रेस भइरहन्छ, कुन तपाईँलाई बुझ्छ त्यो यहाँनिर लेख्नु होला। जस्तै यहाँ क्यापिटल लेटरमा छ भने क्यापिटल लेटरमा, स्मलर लेटरमा छ भने स्मलर लेटरमा लेख्नु होला है। अनि त्यसपछि तपाईँहरूले के गर्नु होला भने यहाँनिर सिम्पली चाहिँ यो सबै कुराहरू यहाँनिर यसरी फिलअप गरिसकेपछि यहाँनिर तल्लोपट्टि रहेको छ यहाँनिर सबमिट भन्ने बटन, यसमा क्लिक गर्ने है। तपाईँको डिभी लटरी परेको छ भने तपाईँहरूलाई यहाँनिर परेको छ भनेर जानकारी दिन्छ। यदि परेको छैन भने बेटर लक होइन, तपाईँहरूले नेक्स्ट टाइम ट्राई अगेन भनेर आउँछ है, तपाईँलाई थाहा नै छ होइन। अब तपाईँहरूको सबमिसन नम्बर बिर्सेको छ भने तपाईँहरूले यहाँ फर्गेट सबमिसन नम्बरमा क्लिक गरिदिने। अनि तपाईँहरूले यहाँनिर फर्गेट सबमिसन नम्बरमा क्लिक गरिसकेपछि तपाईँहरूको यहाँनिर डिभी लटरी 2024मा भरेको कि 25मा भरेको तपाईँलाई देखाउँछ है। यहाँनिर तपाईँले 25को लागि भरेको भनेपछि यहाँनिर तपाईँहरूले लास्ट नेम लेख्ने, लास्ट नेम भनेको फर्स्टमा तपाईँले थर लेख्ने, अनि तपाईँले यहाँनिर फर्स्ट नेम भनेको मतलब तल दोस्रो लाइनमा फर्स्ट नेम दिने। यदि तपाईँको फर्स्ट नेम छैन भने तपाईँले नो फर्स्ट नेम भनेर क्लिक पनि गर्न सक्नुहुनेछ, अदरवाइज तपाईँले फर्स्ट नेम लेख्नु नै पर्ने हुन्छ होइन। त्यस पछाडि अब तल्लोपट्टि रहेको छ मिडल नेम। मिडल नेम भनेको मतलब तपाईँको बिचको नेम, जस्तै रामबहादुर कार्की रहेको छ भने तपाईँले राम चाहिँ फर्स्टमा लेखे होइन, फर्स्ट नेम भन्ने ठाउँमा, अनि त्यसरी मिडल नेम चाहिँ बहादुर चाहिँ तपाईँले बिचमा लेख्नु पर्दछ। त्यसपछि त्यहाँनिर चाहिँ तपाईँले डेट अफ बर्थ, तपाईँले जुन डिभी लटरी भर्दाखेरि दिएको डेट अफ बर्थ यहाँनिर सिम्पली जस्ताको तस्तै यहाँनिर महिना गते सबै कुराहरू लेख्ने। त्यस्तै गरी तपाईँले यहाँनिर इमेल पनि एउटा तपाईँले डाइभर्सिटी भिजा प्रोग्राममा फर्म भर्दाखेरि प्रोभाइड गरेको होला, त्यो इमेल यहाँनिर दिने। अनि त्यसपछि तपाईँले यहाँनिर तल्लोपट्टि क्याप्चा अनि सबमिट गरिदिने। अनि यो सबै कुराहरू कम्प्लिट भएपछि तपाईँको इमेलमा चाहिँ तपाईँको सबमिसन नम्बर दिन्छ है, त्यहाँबाट तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। I hope यो तरिकाले तपाईँहरूले डिभी लटरीको इलेक्ट्रोनिक डाइभर्सिटी भिजाको जुन डिभी छ तपाईँले यसो तरिकाले चेक गर्न सक्नुहुन्छ। हराएको छ भने यो तरिकाले लिन पनि सक्नुहुन्छ। यो साइटको लिङ्क डिस्क्रिप्सन बक्समा र पिन कमेन्टमा राखिदिन्छु, त्यहाँबाट चेक गर्नुहोला। आजको यो भिडियोमा यति नै र तपाईँहरूको डिभी लटरी परेको छ कि छैन तल कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। पऱ्यो भने पनि लेख्नुहोस्, नपऱ्यो भने लेख्नुहोस्। र अर्को भिडियो यहाँनिर तपाईँको स्क्रिनमा दुईवटा भिडियो आएको छ, त्यो भिडियोलाई पनि हेरिदिनु होला। हस्त धन्यवाद।